सुर्खेतकी 16 वर्षीया इनिशा विकको मृत्यु भएको 27 दिनपछि दाह संस्कार।
यहाँको यो चिज थोरै पछाडि सर्नु प्लिज।
दैव पनि कति निष्ठुरी, गत फागुन 23 गते वीरेन्द्रनगरको सामुदायिक वनमा मृतक भेटिएकी इनिशा विकको बिहिबार 27 दिनपछि दाह संस्कार गरिएको हो। सामूहिक बलात्कारपछि हत्या भएको भन्दै परिवारले इनिशाको शव नबुझ्ने अडान लिएका थिए। घटनामा संलग्नलाई प्रहरीले पक्राउ गरी अदालतले पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिएपछि परिवारले शव बुझेका हुन्। इनिशाको आज भेरी नदीको सम्झीघाटमा दाह संस्कार गरिएको परिवारले जनाएका छन्।
शवको अवस्था तपाईँ भित्र निकाल्न जानुभएको थियो, कस्तो थियो शवको अवस्था?
सबको व्यवस्था म भित्र गएँ, भित्र गएपछि त्यो फ्रिज खुल्ला थियो। अनि गएपछि तपाईँको त्यहाँ सबमा राखेको तपाईँको त्यो चिसो आउनु पर्ने हो नि त, एकदम मैले त्यो सबै खोलेँ, त्यो तातो हावा आयो। अनि जब मैले त्यसपछि तानिसकेपछि हेर्दाखेरि तपाईँको त्यो ट्रे छ नि जुन, त्यहाँ खुन एकदम खुन बगिरहेको थियो। तपाईँको फ्रिजमा राखिसकेपछि त हजुरको त्यो त फ्रिज ब्लड जम्नु पर्ने हो नि त, त्यहाँ ब्लड जमेको थिएन क्या, त्यो ब्लड तपाईँको पुरै बगिरहेको थियो। अनि बाहिर तानेपछि म लास छामेको, लास पनि हजुरको त्यो फ्रिजमा राखेको त जमेको हुनुपर्छ, साह्रो हुनुपर्छ। तपाईँको त्यो गिलिक गिलिक थियो क्या तपाईँको त्यो बाहिर छाम्दा पनि पुरै फर्म जस्तो गिलिक गिलिक त्यो तपाईँको कुहिएको फर्सी जस्तो कस्तो कस्तो गिलिक गिलिक थियो। अनि बाहिर तान्यौँ, बाहिर तानेपछि
तान्दाखेरि तातो।
बाफा थियो क्या तपाईँको, त्यो चिसो हुनुपर्ने नि त फ्रिजमा राखेको तपाईँको त त्यो पुरै तातो थियो, खुन पुरै जम्नु पर्ने, खुन पुरै चुहिरहेका, खुन पुरै बगेका तल ट्रेमा पुरै खुनै खुन। अनि बाहिर तानिसकेपछि हामीले त्यहाँबाट फेरि ठ्याक्क बाहिर ल्यायौँ, बाहिर फेरि लास उठाउने बेलामा त्यहाँबाट अझ खुन अझ बगिरहेको, त्यहाँ अब भिडियो पनि बनाउनु भएको मान्छेहरूले होइन, तान्यौँ यता राख्यौँ। अनि त्यसपछि जब सब भित्र राख्यौँ, अझ लास छाम्ने हामीले तपाईँको गिलिक गिलिक थियो, खुन बगिरहेको किरा तपाईँको अझ पछि घर आएर मैले हेरेँ फेरि त्यो किरा परेको हेर्नु, त्यो पुरै फुल्लिएको थियो, गबोरा जस्तो त्यो तपाईँको कुहिएको जस्तो पुरै त्यो त फर्म जस्तो क्या फ्रिजमा राखेको हजुरको त अब चिसो साह्रो हुन्छ नि त हजुरको, त्यो त पुरै गिलिक गिलिक भइसकेको, पुरै खुन।
हामीले शव किन जलायौँ भन्ने कुरा चाहिँ आज देशभरि नै एउटा चर्चाको विषय भएको छ। म तपाईँहरू सबैलाई हात जोडेर भन्न चाहन्छु, पीडित बहिनीको बुवा अहिले पनि वैदेशिक रोजगारमा जानुपर्ने अवस्थाको कारणले गर्दा परिवार कसैको पनि किले होइन, परिवारको आफ्नो इच्छाले परिवार विदेश जानुपर्ने, विदेशिनु पर्ने एउटा पीडाले गर्दा हामीले 27 दिनभन्दा पछि आज भेरी नदीमा अन्तिम दाह संस्कार गऱ्यौँ। अब यो न्याय जहाँसम्म 4 जना अपराधीलाई सर्वस्वसहित जन्म कैद हुन्न, जहाँसम्म फाँसी हुन्न, नयाँ बनेको सरकारले जहाँसम्म महिलाको पक्षमा नेपालमा फाँसीको सजाय ल्याउँदैन त्यहाँसम्म हामी सडकमा रहनेछौँ र समग्र देशवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बहिनी इनिशा बीके जस्तै तमाम चेलीहरू नमरुन् भनेर सबैले न्यायको लागि बोल्नुहुनेछ भन्ने आश छ। त्यसैले गर्दा बहिनीको अन्तिम श्रद्धाञ्जली दिन गइरहेका छौँ यो भेरी नदीमा। तपाईँहरू सबैजना उपस्थित हुनुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी 1 मिनट मौनधारण गर्नेछौँ। अन्तिममा बहिनीको श्रद्धाञ्जली कार्यक्रममा चाहिँ 1 मिनट मौनधारण गर्नेछौँ। त्यसभन्दा पछि हामी दाह संस्कार गर्नेछौँ, चितामा आगो चाहिँ लगाउनेछौँ। हामी यो भेरी नदीमा छौँ। त्यसैले गर्दा अब 1 मिनट तपाईँहरू सबैजना शान्तपूर्वक तरिकाले उभिदिनु हुन म हार्दिक अपिल गर्दछु।
सबको अवस्था तपाईँले बुझ्नुभयो, कस्तो देख्नुभयो, कस्तो थियो?
अब त्यो सब हेर्ने हो भने त त्यो फेसको आधारमा हेर्ने भने त त्यो हाम्रो बहिनीको लास हो कि होइन जस्तो पनि छ। त्यतिसम्मको लास्ट स्टेजमा पुगेको छ त्यो शरीर, त्यो बडी, त्यो हाम्रो बहिनीको हो होइन भनेर त हामी चिन्न सक्दैनौँ कि फेस हेरेर। त्यतिसम्मको लापरवाहीले राखिएको छ त्यहाँ। यति केयरलेस गराएछन्, यति केयरलेस गराएछन्, कुरै नगर्नु कि त्यहाँ।
तपाईँ त्यहाँभित्र जानुभयो?
त्यतिसम्मको राजनीति। भित्र त जान पाइनँ मैले, त्यो मोबाइलमा दिएको भिडियो अनुसार मैले अहिले यहाँ हामीले अन the spot लास जलाएको हेरेको अनुसार चाहिँ त्यो फेसको आधारमा त त्यो हो इनिशा नै हो भन्न सकिँदै सकिँदैन, कुनै आधारमा सकिन्न त्यो इनिशा नै हो भन्न फेस हेरेर। त्यस्तोसम्मको स्टेजमा पुगेको छ लास हस्पिटल। अनि आइसमा राखेको चिज त यस्तोसम्मको अवस्थामा त नहुनुपर्ने हो, राम्रोसँग म्यानेजमेन्ट गरेर राखेको भए त त्यहाँ त पुरै किरा परेको छ कि लास्टमा किरा मात्रै छ, अरू केही पनि छैन।
एक महिना त भयो नि, एक महिनामा यति किरा पर्ने सम्म त नहुनु पर्ने हो नि त, राम्रोसँग फ्रिजरमा राखिदिएको भए त।
अहिले हामीले अलिकति पनि 2-3 दिन अझै ढिलो गरेको भए त हामीले अहिलेसम्म त्यहाँ लास जलाउनको लागि त्यो लास पनि रहन्थेन होला, त्यतिसम्मको कुहिएर जान्थ्यो त्यो लास।
हामीले हतियार लिएर त्यो पुरुषको लिङ्ग काट्नको लागि तयार भएर हामी यसरी बोल्न आएका छौँ। एउटा छोरीमाथि कसैले बलात्कार गरेर हत्या गर्छ भने बलात्कारको हत्याको सजाय सबैभन्दा पहिला हत्याको बदलामा हत्या गर्ने कानुन निर्माण गर्नुहोस्। इनिशा बीके बहिनीको हत्या भयो बलात्कार पछि भन्ने जब कुरा सुने म आजसम्म राम्रोसँग निदाउन सकिरहेको छैन, किनभने म अहिले आफै महिला भएको हैसियतले चाहिँ निदाउन सकिरहेको छैन। यो इनिशा बीकेको मात्रै घटना नभएर प्रत्येक दिन हामी माथि, हिजो मेरो बहिनीहरूमाथि भइरहेको घटना हो भने भोलि मलाई पनि नहोला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी यसरी सडकमा आएर बोल्न बाध्य भएका छौँ। हामी सरकारलाई के भन्न चाहन्छौँ भने हामी यस्तो समाज र यस्तो देशमा बाँचिरहेका छोरीहरू हौँ कि जुन समाजमा जुन एउटा नाबालक भन्छ, जुन शारीरिक रूपमा परिपक्व भएर कुनै पुरुषले बलात्कार गर्छ र बलात्कार गरिसकेपछि पनि जिउँदै छोड्दैन, छोरीहरूलाई जब बाँच्नै पाउने अधिकार छैन, जसरी चाहिँ एउटा विवस्त तरिकाले हत्या गरिरहेको छ, त्यो हत्या गरिसकेपछि चाहिँ हाम्रा सरकारका मान्छेहरू जसले समाजको नेतृत्व गरिरहेका छन्, जसले समाजको विभिन्न किसिमका समाजका समस्याहरूलाई समाधान गर्छु भनेर नेतृत्व गरेका छन् र सरकारमा पुगेका छन्, तिनै व्यक्तिहरूबाट चाहिँ जुन पीडितलाई न्याय दिनुको सट्टा जुन अपराधीलाई चाहिँ बचाउनको लागि विभिन्न किसिमका षड्यन्त्र गरिरहेको छ, त्यस कारणले गर्दाखेरि त्यो हामीलाई एकदमै हामी दुखी रहेका छौँ, सम्पूर्ण नेपाली नारीहरू, आमाहरू। त्यस कारणले चाहिँ हामी सरकारलाई के भन्न चाहन्छौँ भने सरकार खबरदार, यदि तैँले गर्न सकिनस् भने घाँटीमा हतियार चलाउन सक्ने भएर चाहिँ हामी बोल्दैछौँ। यदि सरकारले केही गर्न सक्दैन, हामीले हतियार उठाउनु पर्ने अवस्था भयो र हामी आफैले त्यसको लागि चाहिँ अपराधीलाई चाहिँ सजाय दिनुपर्ने अवस्था भयो भने हामी कानुनभन्दा पनि माथि उठेर चाहिँ हामी हतियार उठाउन बाध्य हुनेछौँ। यति भन्दै गर्दाखेरि कुनै पुरुषको साथ बिना पनि हामी सम्पूर्ण नारीहरू एकजुट भएर चाहिँ हामी हतियार उठाउन बाध्य हुनेछौँ। म यो खबरदारी चाहिँ सरकारलाई गर्न चाहन्छु।
बनाइदियो अपराधीले। एउटा उमा हाल्नुहोस्, उमा हाल्नुहोस् त्यो गिलासमा। गिलास अन्त माथिवाला गिलास त चिया खाने सानो गिलास हाल्नु, सानो गिलास।
छोरी बहिनीमाथि अन्याय गरिन्छ भने हामी भोलि हिंसाको बाटो पनि अपनाउनेछौँ र हामी मर्न र मार्न पनि तयार हुनेछौँ। खबरदार तपाईँहरूलाई, खबरदार मण्डलीहरूलाई, खबरदार कुर्सीमा बस्नेहरूलाई, खबरदार तपाईँहरू चाहिने समग्र न्यायलाई ढाकछोप गर्नेहरूलाई। हामी यसै चुप लाएर बस्नेवाला छैनौँ र हामी यसै सडकमा आएका पनि होइनौँ। आज विभिन्न फन्डा हानिँदैछ अनि हामी चाहिँ निर्दोष हौँ जस्तो गरेर एउटा चाहिने छोरी बहिनीलाई लगेर बलात्कृत गरेर लखटी लखटी जङ्गलमा हत्या गरेर बलात्कारपछि विवश हत्या गरिएको छ। यो कुरा नाङ्गो नाचले नाङ्गो नाच देखिएको छ र 3 करोड नेपाली जनताले छर्लङ्गै हेरिरहेका छन्। फेरि पनि यसलाई दबाउन खोजिन्छ भने अब यो देशमा हिंसा भड्किन्छ। खबरदार तपाईँहरूलाई, खबरदार तपाईँहरू कुर्सीमा बस्नेहरूलाई, तपाईँको कुर्सी पनि सुरक्षित छैन। खबरदार। हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ र हामी कर्णाली प्रदेशको सिङ्गो सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूलाई कुर्सीमा जनताले के को लागि पठाएका हुन्? साँच्चीकै सधैँभरि सर्वसाधारणको बच्चाहरू यसरी झाडीमा, यसरी नालीमा, यसरी जङ्गलमा फ्याँकिने हो भने कसरी सर्वसाधारणले न्याय पाउने?
इनिशा विकको दाह संस्कार भएको छ आज 27 दिनपछि। फाइनली फ्यामिलीहरूले बडी एक्सेप्ट गर्नुभयो। न्याय नमिलिन्जेलसम्म हामी चाहिँ बडी एक्सेप्ट गर्दैनौँ भन्नुभएको थियो है। अनि त्यो रातभरि रुँदा रुँदा लाइभ आएको थियो कि नि, लाइभमा हेरेको थिएँ, आमा ब्रेकडाउन भएको, सबैजना ब्रेकडाउन भएको देखेको थिएँ। अनि त्यो चारजनालाई फाइनली सुधार केन्द्रमा राखेर थप अनुसन्धान गरिने भएपछि चाहिँ फ्यामिलीले त्यो बडी एक्सेप्ट गर्नुभयो। कति माया गरेर हुर्काएको बच्चालाई छेदविच्छेद गरेर मारिदिए। यति हार्ट ब्रेकिङ थियो, यति हार्ट ब्रेकिङ थियो आज त्यो हेर्दाखेरि है। अपराधीहरूले सजाय पाउनै पर्छ। सरकारले यो केसलाई पनि निर्मला पन्तको जस्तो हुन नदियोस्। निर्मला पन्तले पनि न्याय पाउनुहुन्छ भन्ने अहिले चाहिँ जिङ्गो आश पलाएको छ। अपराधीको नामहरू पनि बाहिर आइरहेको छ। अपराध गरेको हो भने इनिशा विकका हत्याराहरूलाई नाबालक भनेर नछोडियोस्। यस्तो क्रुल। इनिशा विकको दाह संस्कार भएको छ आज 27 दिनपछि। फाइनली फ्यामिलीहरूले बडी एक्सेप्ट गर्नुभयो। न्याय नमिलिन्जेलसम्म हामी चाहिँ बडी एक्सेप्ट गर्दैनौँ भन्नुभएको थियो है। अनि त्यो रातभरि रुँदा रुँदा लाइभ आएको थियो कि नि, लाइभमा हेरेको थिएँ, आमा ब्रेकडाउन भएको, सबैजना ब्रेकडाउन भएको देखेको थिएँ। अनि त्यो चारजनालाई फाइनली सुधार केन्द्रमा राखेर थप अनुसन्धान गरिने भएपछि चाहिँ फ्यामिलीले त्यो बडी एक्सेप्ट गर्नुभयो। कति माया गरेर हुर्काएको बच्चालाई छेदविच्छेद गरेर मारिदिए। यति हार्ट ब्रेकिङ थियो, यति हार्ट ब्रेकिङ थियो आज त्यो हेर्दाखेरि है। अपराधीहरूले सजाय पाउनै पर्छ। सरकारले यो केसलाई पनि निर्मला पन्तको जस्तो हुन नदियोस्। निर्मला पन्तले पनि न्याय पाउनुहुन्छ भन्ने अहिले चाहिँ जिङ्गो आश पलाएको छ। अपराधीको नामहरू पनि बाहिर आइरहेको छ। अपराध गरेको हो भने इनिशा विकका हत्याराहरूलाई नाबालक भनेर नछोडियोस्। यस्तो क्रुल।
नमस्कार, म रिया सनम सुनारको तर्फबाट आज चाहिँ हामी इनिशा विश्वकर्माको भावपूर्ण श्रद्धाञ्जलीको लागि चाहिँ यहाँ माइतीघर मण्डलामा उपस्थित छौँ। आज इनिशा विश्वकर्माको चाहिँ मृतक शरीरको चाहिँ दाह संस्कार र अन्त्येष्टि गरिएको छ। अब हामीलाई चाहिँ इनिशा विश्वकर्माले न्याय पाएको अनुभूति चाहिँ भएको छ हुन त, तर पनि यो खुसीको कुरा चाहिँ होइन। अबको नयाँ सरकारले चाहिँ फेरि पनि अरू कुनै छोरी चेलीलाई चाहिँ इनिशा विश्वकर्मा हुनबाट रोकोस्, राम्रो कानुन बनाओस्, जुन कानुन छ त्यसलाई कार्यान्वयन गरोस्, अझै नयाँ कानुन र राम्रो कानुन थपेर चाहिँ छोरी चेलीको रक्षाको लागि राम्रो कानुन बनाओस् भन्न चाहन्छु। यो हाम्रो लागि खुसीको विषय होइन, न्याय पायौँ हामी खुसी भयौँ भन्ने होइन, तर भोलिका दिनमा अर्को इनिशा विश्वकर्मा भएर यसरी फेरि भावपूर्ण श्रद्धाञ्जली मनाउने दिन चाहिँ नआओस् क्या। नेपाल सरकारसँग चाहिँ मेरो अनुरोध भोलिका दिनमा फेरि यही ठाउँमा आएर भावपूर्ण श्रद्धाञ्जली मनाउनु पर्ने, दीप प्रज्वल गर्नुपर्ने, कुनै छोरी चेलीको मरिसकेपछि न्याय पाइयो भनेर लामो सास फेर्नुपर्ने दिन नआओस्। बरु छोरी चेलीको इज्जत र मान मर्यादाको चाहिँ राम्रो कार्यान्वयन गर्ने चाहिँ कानुन बनाओस्। धन्यवाद।
हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक।